हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा अनलाइन पेमेन्ट जुन गण्डकी प्रदेश लोकसेवा आयोगको छ त्यसको अनलाइन पेमेन्ट कसरी गर्न सकिन्छ त्यसको बारेमा भिडियो लिएर उपस्थित भएको छु। यसरी तपाईहरु लगइन गर्न सक्नुहुन्छ आफ्नो आइडी र पासवर्ड हालेर। यदि तपाईहरु यो आइडी बनाउनु भएको छैन, तपाईहरुले फर्म भर्नु भएको छैन भने यो अहिले आई बटनमा एउटा भिडियो आउँछ, त्यो भिडियो हेरेर आइडी बनाउनु होला। र त्यसपछि लास्टमा यो मेरो आवेदनमा गएर तपाईहरु आफ्नो आवेदन रिक्त पदको लागि भरिसक्नु भएछ, त्यसपछि मेरो आवेदनमा गएर सबै आवेदनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईले भर्नुभएको चाहिँ आवेदन आउँछ। र यसमा चाहिँ तिर्नुहोस्मा क्लिक गर्दाखेरि अनलाइन भुक्तानी र अफलाइन भुक्तानीको व्यवस्था छ। अनलाइनमा चाहिँ क्लिक गरेर राष्ट्रिय वाणिज्य बैंक सेलेक्ट गर्नु, यसरी एउटा मात्रै अप्सन रहेको छ। र राष्ट्रिय वाणिज्य बैंक सेलेक्ट गर्दाखेरि अर्कोमा क्लिक गर्दाखेरि तपाईको कनेक्ट आइपिएस को यो राजस्व कार्यालयको अप्सन आफै खुल्छ र यसमा साइडमा आइहाल्छ परीक्षा शुल्क कति छ, यो सबै आइहाल्छ। र कनेक्ट आइपिएसबाट रकम भुक्तानी यसरी तपाईहरु गर्न सक्नुहुन्छ। र यसको लागि युजर नेम जुन कनेक्ट आइपिएस को छ त्यो हालेर र त्यसपछि क्याप्चा हालेर साइन इन गर्नुपर्छ। र कनेक्ट आइपिएस के हो भन्ने जानकारी थाहा पाउन सक्नुहुन्छ तपाईहरु भिडियो लास्टसम्म हेर्नुहोला। कनेक्ट आइपिएस एउटा मोबाइल ब्याङ्किङ जस्तै एउटा चाहिँ प्लेटफर्म हो र यो चाहिँ ब्याङ्कमा लिङ्क गराउनु भयो भने लाखौंको ट्रान्जेक्सन अलिकति सस्तोमा चाहिँ गर्न सक्नुहुन्छ। र वान टाइममै यसमा चाहिँ लिमिट हाई हुन्छ कनेक्ट आइपिएसको, बिजनेसम्यानहरूले सबैले युज गर्छ। र धेरै ब्याङ्कमा चाहिँ सेल्फ भेरिफिकेसन गरेर पनि ग्लोबल आइएमई ब्याङ्कहरूमा सेल्फ भेरिफिकेसन गरेर पनि कनेक्ट आइपिएस आफ्नो ब्याङ्कसँग लिङ्क गर्न सक्नुहुन्छ। र त्यसको चाहिँ कनेक्ट आइपिएसको कसरी गर्ने भन्दाखेरि कनेक्ट आइपिएसमै गएर रजिस्टर गर्नु र त्यो चाहिँ हुन्छ। यदि लिङ्क भएको छ भने यसरी सजिलै तपाईहरु अनलाइन जुनसुकै फर्म खुल्दा पनि अनलाइन तपाईहरु पेमेन्ट गर्न सक्नुहुन्छ। अनलाइन पेमेन्ट चाहिँ यसरी कनेक्ट आइपिएसबाट गरिन्छ र धेरै ठाउँमा कनेक्ट आइपिएसको चाहिँ एभाइलेबल छ। जस्तो कि अब राजस्व कार्यालयको वेबसाइटको चाहिँ अर्को अप्सनै छैन, कनेक्ट आइपिएस बाहेक अर्को कुनै अप्सनै छैन, मोबाइल ब्याङ्किङहरू कुनै अप्सन छैन। त्यही भएर यो कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड चाहिँ सही राख्नु होला, अनि मात्रै त्यो खुल्छ। र त्यसपछि आफै त्यो भुक्तानी हुन्छ, ओटिपी माग्छ तपाईहरुलाई, ओटिपी दिनुहोला। यदि कुनै अर्को ब्याङ्कहरू छ भने जसको सेल्फ भेरिफिकेसन छैन भने कनेक्ट आइपिएसको चाहिँ लिङ्क गर्नु र त्यो चाहिँ एउटा डाउनलोड अप्सन आउँछ, डाउनलोड गरेर र त्यो प्रिन्ट गरेर तपाईहरु आफ्नो फोटो र सिग्नेचर गरेर हानेर चाहिँ त्यहाँ बुझाउनु पर्छ ब्याङ्कमा। र यसरी एकाउन्ट डिटेल कुन एकाउन्टबाट ट्रान्सफर गर्दै हुनुहुन्छ, कुन कुन एकाउन्ट छ तपाईसँग, कनेक्ट आइपिएस कुनसँग लिङ्क छ त्यो चाहिँ राख्नुहोला। र यो राखिसकेपछि सबमिटमा क्लिक गर्नुभयो भने तपाईको यो पेमेन्ट हुन्छ। र यसरी अनलाइन तपाईहरु आफ्नो यो पासवर्डहरू हालेर अनलाइन चाहिँ तपाईहरु पेमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ गण्डकी प्रदेशदेखि लिएर जुनसुकै प्रदेशको पनि अनलाइन तपाईहरु यसरी बुझाउन सक्नुहुन्छ, ब्याङ्क जानु पर्दैन। र यसरी तपाईहरु पेमेन्ट गर्नुहोला। र अफलाइनको प्रोसिड्युर बुझ्न चाहनुहुन्छ भने अफलाइनमा पनि एउटा भौचर प्रिन्ट गर्नुपर्छ र त्यो चाहिँ प्रिन्ट गरेर अनि ब्याङ्क लग्नुपर्छ र त्यसपछि त्यहाँ पनि एउटा भौचर दिन्छ भर्नको लागि, त्यो पनि भर्नुहोला। यसरी पेमेन्ट सक्सेसफुल अनलाइन हुन्छ। तर अफलाइनको यदि प्रविधि जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी यो भिडियोमा तल कमेन्ट गर्नुहोला, मलाई अफलाइन नै ठिक छ, ब्याङ्क नजिकमा छ, म गर्न सक्छु, यो कनेक्ट आइपिएस अलिक झन्झटिलो लाग्छ भने, किनकि कनेक्ट आइपिएस त्यो लिङ्क हुनुपर्छ कि अनि मात्रै हुन्छ। अनि त्यो चाहिँ प्रोसिड्युर चाहियो भने, अफलाइनको प्रोसिड्युर चाहियो भने यदि 10 जनाको कमेन्ट आउँछ भने म त्यो अफलाइनको लागि पनि एउटा भिडियो बनाउँछु। र यसरी चाहिँ अफलाइन र अनलाइन दुवै तरिकाबाट चाहिँ प्रदेश लोकसेवाको चाहिँ फर्म भर्न सकिन्छ। र यसरी भर्नुभयो भने you have applied for the post र चाँडै रिप्लाई आउँछ। यसरी अनलाइन पेमेन्ट गर्नुभयो भने एप्लिकेसन स्ट्याटस चाँडै नै कम्प्लिटेड आउँछ भनेर आशा राख्छु। भिडियो बुझ्नुहोला। हस्त साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईहरु बेल आइकन चाहिँ प्रेस गर्नुहोला यस्तै इन्ट्रेस्टिङ भिडियोका लागि।